Also a businessman considered as one of the leading actors in Nepali movie industry. कृपया गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you so much.
Hello, यो समारोहमा यसको गरिमालाई अभिवृद्धि गर्नका लागि आफ्नो अमूल्य उपस्थिति जनाउनुभएका यस प्रेक्षालयमा उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्दमा मेरो हार्दिक अभिवादन छ। विशेषतः यस गीतसँग प्रत्यक्ष सरोकृत व्यक्तिहरू, यसका गायक, यसका गीतकार, यसका सङ्गीतकार, यसका प्रस्तोता जो यो प्रेक्षालयको अग्रभागमा विराजमान हुनुहुन्छ, उहाँहरूको अथक प्रयत्नले हामी नेपाली आधुनिक सङ्गीतको यो असाध्य सुमधुर बिन्दुमा आइपुगेका छौँ। त्यसका लागि उहाँहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आउँदा दिनहरू उहाँहरूको उपस्थितिले, उहाँहरूको संलग्नताले राष्ट्रिय सङ्गीतको ढुकुटी अझ समृद्ध बन्दै जाओस् भन्ने शुभकामना अभिव्यक्त गर्न चाहन्छु। यहाँहरू समक्ष अहिलेको अवस्थामा स्वस्थ रहनुहोला भन्ने कामना नगरिकन कुनै पनि समारोहबाट बिदा लिनु उपयुक्त ठहरिन्न होला। तसर्थ यहाँहरू सबैको स्वास्थ्यको चाहिँ हार्दिक कामना पनि अभिव्यक्त गर्न चाहन्छु। कोरोनाका कारणले गर्दाखेरि नेपालको मनोरञ्जन उद्योग असाध्यै पछाडि परेको छ। विश्वकै मनोरञ्जन उद्योग पछाडि परेको अवस्थामा नेपालको मनोरञ्जन उद्योग पछाडि पर्नु अस्वाभाविक घटना पनि भएन। तसर्थ जुन किसिमको एउटा अत्याधिक जागृत अभियान विशेषतः सङ्गीतको क्षेत्रमा, सङ्गीतको श्रव्य दृश्य क्षेत्रमा अथवा हामीले जान्ने बुझ्ने भोकाबुलरीका आधारमा जसलाई हामीले म्युजिक भिडियो भनेर बुझ्ने गर्दछौँ, म्युजिक भिडियोको फ्रन्टमा, म्युजिक भिडियोको चाहिँ धरातलमा, म्युजिक भिडियोको चाहिँ प्लेटफर्ममा जुन रूपले यसका गतिविधिहरू तीव्रताका साथ अगाडि बढेको छ, त्यसले हाम्रो उद्योगलाई जीवित राखेको छ। यसका लागि म्युजिक भिडियो इन्डस्ट्रीप्रति समर्पित भएर लागिरहनु भएको तमाम मूर्धन्य प्रतिभाशाली व्यक्तिहरूलाई सम्पूर्ण मनोरञ्जन उद्योगको तर्फबाट हामीले धन्यवाद ज्ञापन गर्नुपर्ने नै हुन्छ। विशेषतः नेपालको सङ्गीतको क्षेत्र, त्यसमा पनि लोक संस्कृति र लोक भाकाको बढी प्रभाव कायम रहेका क्षेत्रहरूको बारेमा यसभन्दा अगाडि पनि मैले धेरैचोटि टिप्पणी गर्ने अवसर पाएको छु। नेपाल वास्तवमा आफ्नो आइडेन्टिटी, आफ्नो पहिचानलाई विश्वभरि चिनाउनका लागि हामीसँग रहेको सामर्थ्यवान विषय प्रसङ्गहरूमध्ये एउटा असाध्य प्रभावकारी विषय केही छ भनेदेखि त्यो हो सङ्गीत। सङ्गीत, नेपाली सङ्गीत, नेपाली सङ्गीतका धुनहरू, नेपाली वाद्ययन्त्रहरू, ती वाद्ययन्त्रका आधारमा गुन्जिने सङ्गीतका विविध तरङ्गहरू, यावत चिजहरू ती निर्यात योग्य वस्तुहरू हुन्। हामीले फलामे छड वा वाइवाई चाउचाउलाई निर्यात गरेर नेपाललाई कहिले पनि विश्व सामु चिनाउन सक्दैनौँ। नेपालको संस्कृति, सङ्गीत र साहित्यलाई निर्यात गर्न सकेको खण्डमा विश्वको रङ्गमञ्चमा नेपालको आफ्नै किसिमको स्थान हुन्थ्यो। दुर्भाग्यको कुरा, जुन कुरामा हामी असाध्य बलियो छौँ, जुन कुरा हाम्रो सामर्थ्य सिद्ध हुन सक्छ, त्यस कुरालाई अगाडि बढाउनका लागि, त्यसलाई आवश्यक मलजल गर्नका लागि, त्यसलाई एक किसिमको प्रेरणादायी वातावरण मार्फत अगाडि बढाउनका लागि जस्तो किसिमका भूमिकाहरू खेलिनु पर्ने थियो, त्यो भूमिका खेल्न नसकेको मात्रै हो। तसर्थ प्रत्येक चिजको प्रारम्भ लोक आधारमै हुने गर्दछ। तिनै लोक आधारहरू गएर प्रकारान्तरमा शास्त्रीयमा रूपान्तरित हुने हो। आज हामीले लोकगायन भनेर सुन्ने गरेका गीतहरू सयौं 150 वर्षपछि शास्त्रीय बन्न जानेछ। कुनै पनि चिज त्यसको ओरिजिनल फर्म्याटबाट आवश्यकीय मात्रामा मच्योर भएर गएपछि त्यसले क्लासिकल रूप धारण गर्ने हो। जुन कुरो आफूलाई अझ चाहिँ अगाडि बढाउने स्कोप राखेर अगाडि बढेको हुन्छ, ती कुराहरू प्रगतिशील हुन्छन्। तिनै प्रगतिशील कुराहरूको आधारमा राष्ट्रको पहिचान बलियोसँग स्थापित हुन जान्छ र त्यसरी राष्ट्रको पहिचानलाई बलियो बनाउन सक्ने हामीसँग एउटा असाध्य भरपर्दो माध्यम छ, त्यो हो नेपालको सङ्गीत। तसर्थ नेपालको सङ्गीत क्षेत्रमा क्रियाशील विविध किसिमका सङ्गीतका क्षेत्रमा क्रियाशील शास्त्रीय हुन्, लोक हुन्, रक, पप, सुगम सङ्गीत, जुनसुकै क्षेत्रमा क्रियाशील व्यक्तिहरूलाई पनि म विशेष श्रद्धाका साथ हेर्ने गर्दछु। उहाँहरूका वचनहरूलाई असाध्य गम्भीरताका साथ लिने गर्दछु र उहाँहरूका सिर्जनालाई असाध्य गम्भीरताका साथ श्रवण गर्ने गर्दछु। किनभनेदेखि मेरा लागि ती असाध्य शाश्वत सत्य बोकेका आफ्नो राष्ट्रको पहिचानसँग असाध्य निकट सम्बन्ध राखेका तथ्यगत प्रसङ्गहरू हुन्। यही क्रममा यो गाना यहाँ जो आज विमोचित हुन गइरहेको छ, त्यसको धुन सुन्ने मैले अवसर पाएँ। म यसै पनि कुनै न कुनै किसिमको धुनबाट रमाइरहने मान्छे, एउटा कलाकारको नाताले गर्दा यस धुनले म भित्र एक प्रकारको अन्तरङ्ग भावनालाई झन् बलियोसँग तरङ्गित गर्ने सामर्थ्य राख्दो रहेछ। भनेपछि सङ्गीत सुन्दर रहेछ। त्यस पश्चात मैले यो गानामा जुन अभिनय गर्ने अवसर बस्नेतजीले मलाई दिनुभएको छ, त्यसलाई नकार्न सकिनँ। म खुसी साथ यसमा संलग्न भएँ र आफूले जानेको कला मार्फत सङ्गीतको क्षेत्रलाई सकेसम्म एउटा मात्रै इँटा भए पनि थप्ने कार्यमा आफूलाई संलग्न राख्छु भन्ने अठोट गरेका कारणले गर्दाखेरि म यो म्युजिक भिडियोमा संलग्न रहेको हुँ। यो म्युजिक भिडियोको जहाँ पनि प्रदर्शन होला, जुनसुकै माध्यमबाट प्रदर्शन होला, यसले आकांक्षा राखे बमोजिमको सफलताहरू यसले प्राप्त गर्न सकोस्। किनभनेदेखि यो एकदमै सिन्सियर सत्य भावनामा आधारित छ। सन्दीपजी र सन्दीपजीको पिताजीको बीचको सम्बन्धलाई यसले धेरै हदसम्म बोल्न खोजेको छ, धेरै हदसम्म अभिव्यक्त गर्न खोजेको छ। त यसरी आफ्नो माताश्री, आफ्नो पिताश्रीप्रति समर्पित शब्दहरू सधैँभरि अमर हुन्छन् नै। त्यही अमरत्व यसले पनि प्राप्त गर्न सकोस् भन्ने शुभकामनाका साथ आफ्नो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
यस्तै गरिरहेको छु क्या।
सबैभन्दा पहिला त निर सरलाई नमन र सनुपलाई चाहिँ हार्दिक बधाई, किनकि कतिपय गीतहरू कान छुने हुन्छन्, तर सनुपले गाएका प्रत्येक गीतहरू कान त छुन्छन् छुन्छन्, साथसाथै मन छुने गीत पनि हुन्छन्। त्यसकारण म सनुपको एकदमै ठुलो फ्यान मध्येको एउटा फ्यान हो, बिगेस्ट फ्यान अफ सनुप पौडेल। उसका गीतहरूले जहिले पनि कथा बोकेको हुन्छ जस्तो लाग्छ मलाई। सन्दीप बस्नेतजीले चाहिँ शब्द कोर्नु भएको रहेछ, we share a similar name. र सबैलाई बधाई, यो टिमलाई बधाई। त्यसै गरी गोपाल सरले अरेन्ज गर्नुभएको रहेछ, हार्दिक हार्दिक बधाई। राजसागरजीले म्युजिक भिडियो डिरेक्ट गर्नुभएको रहेछ। यो गाना अझ राम्रो बन्थ्यो, म चाहिँ विशेष त किनभने गाउनेमा मलाई कुनै कम्प्लेन छैन, लेखनाइमा पनि कुनै कम्प्लेन छैन, अरेन्जमेन्टमा पनि कुनै कम्प्लेन छैन। कम्प्लेन मलाई म्युजिक भिडियोको डिरेक्टरसँग मात्रै हो। यो गीत अझ उत्कृष्ट हुन्थ्यो यदि मैले खेलेको भए, त्यति मात्रै हो। बाँकी त आफैमा उत्कृष्ट संयोजन भएको छ, यो संयोग हो। र सबैलाई हार्दिक हार्दिक बधाई। अहिले कोरोनाको स्वरूप परिवर्तित स्वरूपहरू आइरहेका छन्, होइन? कहिले डेल्टा भएर आउँछ, कहिले कापा के के भनेर आइरहेछ, होइन? तर यसरी डराइरहेको अवस्थामा पनि सङ्गीतले एउटा मलम स्वरूप सनुप आएको छ र म उसलाई पर्सनली धेरै धेरै बधाई दिन चाहन्छु। म फेरि पनि भन्छु, सबैको आफ्नो आफ्नो पर्सनल फेभरेटहरू हुन्छन्। यदि मलाई मेरा फेभरेट सिङ्गरहरू को हुन् भनेर भन्दाखेरि त्यसमा चाहिँ सनुप पौडेल पर्छ। I'm a biggest fan of yours and congratulation. र यो समारोहमा आफै निर शाह सर पनि उपस्थित भइदिँदाखेरि यो समारोहको यो वातावरणको चाहिँ गरिमा कस्तो बढेको छ भन्ने कुरा तपाईँ आफै महसुस गर्न सक्नुहुन्छ। On behalf of Sanup, I would like to personally thank Mr. Nir Shah sir for coming to this beautiful event. Thank you very much. Thank you. Thank you so much.
सायद यो मौकासम्म आउनको लागि मलाई एउटा सङ्गीत संयोजनको रूपमा अनि गायकको रूपमा साथ दिनुहुने सङ्गीत संयोजक आदरणीय नेपाली साङ्गीतिक क्षेत्रका एक विशिष्ट व्यक्तित्व गोपाल रसाइलीले ज्यूलाई पनि सम्झिन चाहन्छु। जब एउटा फुल रोपिन्छ, त्यो फुलको विलाप हुन्छ, त्यस पछाडि फक्रिन्छ। त्यो फक्रिए पछाडिको सुन्दरतालाई मनमोहक ढङ्गले प्रस्तुत गर्ने काम जुन गायकज्यूले गरिदिनुहुन्छ, त्यो नै सबैको प्रिय हुन्छ। गायक सनुप पौडेल दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी कोही पनि पूर्ण हुँदैन रहेछौँ भन्ने कुरा यो प्रोजेक्ट गरिसके पछाडि मैले पत्तो लाग्यो, किनभने सनुप दाईले मलाई जुन तरिकाले गाइड गर्नुभयो र मेरो मेलोडीलाई जुन तरिकाले उहाँले लिइदिनु भयो, त्यो मेरो लागि सिक्ने धेरै ठुलो अवसर बनेको थियो। त्यो समय गीत केही समय अगाडि एउटा गीतको कुरा आयो, चरी मर्यो सिसैको गोलीले। त्यो जमानामा बनेको गीतमा सिसाको गोली कहिले आएको थियो होला, तर गीतमा आयो सिसाको गोली भन्ने कुरा भयो। यो प्रकारका गीतहरूदेखि लिएर यथार्थपरक गीतहरू जस्तो कतिपय भावनाहरू अव्यक्त गर्न नसकिने गीतहरू, पिताको बारेमा, माताको बारेमा जति लेखे पनि अपूर्ण हुन्छ। अग्रज निर शाहज्यूले भन्नुभयो, त्यसको बारेमा मैले केही भन्न सक्दिनँ। तर यो गीतमा एउटा विशेषता के रह्यो भने यसमा एउटा स्थायी र तिनवटा अन्तरा छ। तिनवटा अन्तरामा तिनवटै अभिव्यक्ति छ।
सबैजना यहाँ आइदिनु भएको अनि आजको यो समय राजीले भने जस्तै यहाँसम्म आइपुग्नु अनि यो प्रोजेक्टलाई हामीले सुरुबाट कसरी ल्याउँ भन्ने कुराहरू पनि फिल गर्छु म अहिले चाहिँ। पर्सनली मेरो खासै ओरेटरी स्किल त छैन, I speak very precisely, तर मैले यो गीतको बारेमा सम्झिनु पर्दाखेरि चाहिँ खास सन्दीपले लास्ट इयर फर्स्ट लकडाउनपछि मलाई कन्ट्याक्ट गरेको अनि त्यसपछि हामी भेट्यौँ अनि यो प्रोजेक्टको बारेमा कुरा हुँदाखेरि फर्स्ट सर्टमै मैले यो प्रोजेक्टलाई म गर्छु नै भनेको थिएँ। अनि जसरी राजजीले कम्पोजिसन गर्नुभयो, मलाई लाग्छ सक्दो प्रयास गरेँ जस्तो लाग्छ एक्सप्रेसन्सहरू गर्न अनि उहाँको कम्पोजिसनलाई केही हदसम्म जस्टिफाई गरेँ जस्तो लाग्छ म आफैलाई। अब यो गीत के हो भन्ने कुरा मलाई जहाँसम्म लाग्छ, यो के हो भन्ने कुरा कस्तो हो भन्ने कुरा त यहाँहरूले भिजुअल्स अडियो सुनेपछि नै फिल गरिसक्नुभयो। यो एउटा एकदमै नेचुरली आएको, एकदमै यो एउटा राइट फिलिङ भन्छु म यसलाई। जब राइट फिलिङ्स आर्टमा इन्कर्पोरेट हुन्छ तब आर्टले एउटा पूर्ण रूप पाउँछ जस्तो लाग्छ मलाई चाहिँ। सो यही नै भएको छ जस्तो लाग्छ मलाई प्रिसाइसली। सो म अलि भावुक पनि भएँ, हेर्नुभन्दा अगाडि बोल्न दिएको भए चाहिँ खुसी हुन्थ्यो होला। So yes, thank you everyone, thank you Sandeep भाइ, गौरव भाइ, thank you so much for stepping up. Raj, Nirsa sir, thank you so much. Thank you everyone for being here आज। Thank you.
मैले एउटा कुरा एड गर्नु, स्वरले गाउने गायकहरू भेटिन्छ यत्र तत्र, तर उहाँ सुर गाउने गायक। मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, Raj. Thank you for such a beautiful composition.
लाई मन पराएर यहाँ पाल्नुहुने समस्त सबैलाई, मेरो परिवारजन, मेरो साथी आदरणीय निर शाह सर, सनुप दाई, गौरव भाइ, राज सागर र समस्त यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरूलाई आजको कार्यक्रममा म स्वागत गर्छु। यो चाहिँ मेरो नितान्त बुवाको सम्झनामा मैले लेखेको हो। यो चाहिँ हजुरको म 13 दिन र 14 दिनमा म पोखराबाट बाहिर निस्केको 13 दिन र 14 दिनमा मैले बुवालाई सम्झिँदै मैले लेखेको हो। र यसमा मलाई साथ दिने आज त यहाँ हुनुहुन्न मेरो प्यारो भाइ डाक्टर निरज भट्टराई। मैले भाइ मेरो कस्तो भयो यो मेरो गीत भनेर मैले पठाएको थिएँ, भाइले एडिट गर्नुभयो, त्यसपछि 81 हाम्रो राज भाइलाई दिनुभयो। र सरप्राइज चाहिँ के भने मलाई एकैचोटि कम्पोज भर्सन आयो कि, अब कम्पोज भर्सन आइसकेपछि अनि दाइ यसलाई चाहिँ अब रेकर्ड गर्नुपर्छ, यसलाई चाहिँ उ गर्नुपर्छ भन्ने त्यही क्रममा हाम्रो सनुप दाइसँग भेट भयो, सङ रेकर्ड भयो। त्यसपछि आज हामी यहाँ छौँ। यो चाहिँ जन्म दिने बाबुआमा भन्दा संसारमा कोही पनि हुँदैन। म हरेक दिन मेरो बुवालाई म सम्झिन्छु, हरेक दिन। आजको यो क्षण बुवालाई सम्झिँदा कुनै पनि दिन छैन। अब आउने 26 गते मेरो बुवाको वर्षी छ, कुनै पनि दिन छैन होला मैले बुवालाई नसम्झेको। छाडेर गइसक्यो, याद छ। अब खुसी पार्नु छ त आमालाई खुसी पार्नु छ, बुवालाई गर्न सकिएन। मैले के भन्ने, अब बुवा सधैँभरि याद आइसिन्छ, एकदम याद आइसिन्छ हरेक कुराहरूमा। लाग्छ कि मलाई लामो छुट्टीमा गइसकेछ, एक दिन साँझतिर आएर ए बाबु अनि मेरो आमालाई घर छिर्ने बित्तिकै ए देवी भनेर बोलाइसिन्छ जस्तो पनि लाग्छ कहिलेकाहीँ। बुवाहरू धेरै याद आइसिन्छ। यहाँ हजुर सबैजना आइदिनु भयो। हिजो मैले लेखेँ, सङ्गीत मसँग थियो, अब आज यो गीत रिलिज भएको छ। यो गीत सम्पूर्ण पितृहरूको लागि समर्पित। बुवा मेरो मात्रै होइन, कतिजनाले यो कोभिडको कारणले एक्सिडेन्ट भएर कतिजनाले आफ्नो बुवा के अरे पितृ गुमाउनु भएको छ होला। मेरो साथी यहीँ छ, मेरो बच्चादेखि साथी विरम। समस्त मेरो समस्त पितृहरूलाई समर्पित गर्दै आज यहाँ पाल्नुहुने सबैजनालाई हार्दिक धन्यवाद। आइदिनु भयो, माया गरिदिनु भयो, thank you very much.
त्यही दाइले भने जस्तो लकडाउन पछाडि चाहिँ सन्दीप दाइले पनि मलाई कन्ट्याक्ट गर्नुभएको थियो है। अनि त्यही बेलादेखि नै एउटा पर्सनल टच थियो कि यो गीतमा। फर्स्ट टाइम सुन्ने बित्तिकै र गीत सुनेको थिएँ, त्यसपछि चाहिँ फर्स्ट गीतमै गुजबम्प आएको थियो मलाई, सायद तपाईँहरूलाई पनि आयो होला होइन। एकदमै आनन्द लाग्ने गीत छ कि यो। सो मलाई चाहिँ जति सुने पनि अहिलेसम्म मैले त्यही 100-200 चोटि सुनिसकेँ होला, अझ पनि पुगेको छैन क्या। अनि सबै कुराले एकदमै पर्फेक्टली ब्लेन्ड भएको छ कि यो गीत चाहिँ। हाम्रो सिङ्गर दाई, हाम्रो कम्पोजर दाई, राइटर दाई, सबै कुराकोबाट एउटा बन्नुपर्ने कुरा बनाएको छ जस्तो लाग्छ कि मलाई यो गीतबाट चाहिँ। अनि त्यही हो, अब होपफुली यो गीत चाहिँ सबैको मनमा बस्छ भन्ने एउटा पोजिटिभिटी छ हाम्रोमा है। त्यही अनुसारमा तपाईँहरूको सपोर्ट पनि धेरै एउटा आश राखेका छौँ। त्यही हो, thank you.
त्यसै गरी अर्को हुनुहुन्छ हाम्रो स्वागत गरौँ। सो मिस्टर सन्दीप बस्नेतज्यूलाई टोकन अफ लभ दिनको लागि, सन्दीप क्षेत्रीज्यूलाई टोकन अफ लभ प्रोभाइड गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you so much.